जापानलाई हराउँदै नेपाल समूह विजेता सुपर सिक्समा 2 अङ्क जोड्यो। सुपर सिक्समा नेपालले प्रतिस्पर्धा गर्ने चारै टोलीको टुङ्गो लाग्यो। दर्शकबिनहरू नमस्कार। जापानलाई 5 विकेटले हराउँदै नेपाल आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा समूह बी को विजेता बनेको छ। ओमन क्रिकेट एकाडेमीमा समूहको अन्तिम खेलमा जापानले दिएको 132 रनको लक्ष्य नेपालले 5 विकेटको क्षतिमा 18 ओभरमा पूरा गर्यो। नेपालका लागि ओपनर द्वय कुशल भुर्तेलले 21 बलमा 21 रन र आसिफ शेखले 21 बलमा 38 रन बनाए। दुवै ओपनर आउट भएपछि भने नेपालले लगातार विकेट गुमायो। कप्तान रोहित कुमार पौडेल 18 रन, सन्दीप जोरा 5 रन र कुशल मल्ल 4 रनमा आउट भएका थिए। तर गुलसन झाले 20 बलमा not out 28 run र दिपेन्द्र सिंह एरीले 14 बलमा not out 14 run बनाए। गुलसनले 1 चौका र 2 छक्का प्रहार गरे। बलिङमा जापानका सुमा लास्टरले 2 विकेट लिए। त्यसअघि टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको जापानले 8 विकेटको क्षतिमा 131 रन जोड्यो। जापानका लागि ओपनर तथा कप्तान कोडावाकी फ्लेमिङले 46 बलमा 60 रन जोडे। उनले 5 चौका र 3 छक्का प्रहार गरे। यस्तै इसम रहमानले 25 बलमा 1 चौका र 2 छक्काको मद्दतमा 31 रन बनाए। उनीहरूबीच दोस्रो विकेटका लागि 86 रनको साझेदारी भएको थियो। 13 ओभरको पाँचौं बलमा रहमानलाई सोमपाल कामीले आउट गरेपछि नेपाल खेलमा फर्कियो। अर्को ओभरमा फ्लेमिङलाई गुलसन झाले रोहित पौडेलबाट क्याच गराएपछि नेपालले जापानलाई दबाब दियो। 13 ओभरको चौथो बलसम्म 1 विकेट मात्र गुमाउँदा 97 रन जोडेको जापानले थप 34 रन बनाउँदा 7 विकेट गुमायो। बलिङमा नेपालका गुलसन झा र सन्दीप लामिछानेले समान 2-2 विकेट लिए। गुलसनले 4 ओभरमा 1 मेडन राख्दा 20 रन खर्चिए। पहिलो 2 ओभरमा खर्चिलो बनेका सन्दीप लामिछाने पछिल्लो 2 ओभरमा किफायती बलिङ गरेका थिए। उनले 4 ओभरमा 25 रन दिए। नन्दन यादव र सोमपाल कामीले समान 1-1 विकेट लिए। दुवै टोली यसअघि नै सुपर सिक्समा पुगिसकेका छन्। यो जितसँगै नेपालले सुपर सिक्समा 2 अङ्क पनि जोडेको छ। यस्तै सुपर सिक्समा पुग्ने सबै टोलीको पनि टुङ्गो लागेको छ। शुक्रबार राति घरेलु टोली ओमानले पपुवा न्युगिनीलाई 52 रनले पराजित गरेसँगै सुपर सिक्सको समीकरण पनि पूरा भएको छ। सुपर सिक्समा समूह 1बाट युएई र कतार, समूह 2बाट नेपाल र जापान तथा समूह 3बाट ओमान, सामोआ सुपर सिक्समा पुगेका हुन्। अब सुपर सिक्समा आफ्नो समूहबाट आएका बाहेकका 4 टोलीसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। आफ्नो समूहबाट आएको टोलीसँगको नतिजा पनि सुपर सिक्समा गणना हुनेछ, जसमा युएई, नेपाल र ओमानले सुपर सिक्समा 2-2 अङ्क जोडिसकेका छन्। अब नेपालले सुपर सिक्समा आइतबार युएईसँग पहिलो खेल खेल्नेछ। दोस्रो खेलमा नेपालले कतारसँग सोमबार खेल्दा तेस्रो खेलमा बुधबार घरेलु टोली ओमानसँग प्रतिस्पर्धा गर्नेछ। अन्तिम खेलमा नेपालले सामोआसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछ। सुपर सिक्सका शीर्ष 3 टोलीले आगामी वर्षको फेब्रुअरी र मार्चमा भारत र श्रीलङ्कामा हुने आइसिसी T20 विश्वकप 2026मा स्थान पक्का गर्नेछन्। शीर्ष 3 टोलीमा परेमा नेपाली टोली लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक आइसिसी T20 विश्वकपमा छनौट हुनेछ। यति वर्षमा हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो फेसबुक पेजमा पनि नयाँ हुनुहुन्छ भने कृपया फलो गरेर जोडिनुहोला। हामी यस्तै निरन्तर अपडेटका साथ पुनः उपस्थित हुने बाचासहित आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार, जय नेपाली खेलकुद, जय नेपाल।